नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आज चाहिँ विशेष गरी हाम्रो धेरै साथीहरूले चाहिँ जुन पाल्पा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको आइपिओ चाहिँ धेरै साथीहरूलाई परेको थियो र धेरै साथीहरूको प्रश्न रहेको थियो, यो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ हामीलाई भविष्यमा चाहिँ कस्तो मात्रामा चाहिँ प्रफिट दिन सक्ला र यो कम्पनी चाहिँ हाम्रो कहिलेसम्म डिम्याटमा आउन सक्नेछ र यसको हाम्रो कारोबार चाहिँ कहिलेसम्म हुन सक्ला र पाल्पा सिमेन्ट इन्डस्ट्रीको चाहिँ वित्तीय अवस्थाहरू के रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक हुन्छ होला कि यसलाई हामीले सर्ट टर्म रूपमा सेल गर्दाखेरि ठिक हुन्छ, सोको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ मेसेज गरिरहनु भएको थियो। आजको विषयमा चाहिँ विशेष गरी हाम्रो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडसँग चाहिँ रहेर आज हामी कुरा गर्नेछौँ। यो कम्पनी कस्तो रहेको छ, यसले हामीलाई लङ टर्म रूपमा कति प्रफिट दिन सक्ला र यसले हामीले कति मूल्य बढेर जान सक्ला, बोनस कस्तो रहेको छ, सोको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड भनेको चाहिँ विशेष गरी चाहिँ यो हाम्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ। यस कम्पनीले विशेष गरी चाहिँ नेपालमा सिमेन्ट चाहिँ उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। यस कम्पनीले चाहिँ विशेष गरी नेपालमा सिमेन्ट र क्लिङ्कर चाहिँ उत्पादन पनि गर्दै गरेको छ र विदेशमा पनि यसले निर्यातहरू चाहिँ गर्दै आइरहेको छ। कम्पनीको मुख्य उद्देश्य भनेको सिमेन्ट र क्लिङ्कर उत्पादन गर्नु, त्यसलाई बिक्री वितरण गर्नु नै कम्पनीको लक्ष्य रहेको छ। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको चाहिँ जारी पुँजी, यसको टोटल जारी पुँजी हाल करिब 3 अर्ब 75 करोड रुपियाँ रहेको छ भने यसले करिब 20% बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको छ। करिब 75 करोड रुपियाँ मूल्य बराबरको 75 लाख किता आइपिओ निष्कासन गरेको सेयरमध्ये चाहिँ यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 18,75,000 किता छुट्याएको थियो भने त्यसभन्दा बाँकी रहेको करिब 56,25,000 किता मध्ये चाहिँ करिब 56,25,000 किताको 10%ले हुन आउने करिब 5,65,500 किता फरेन इम्प्लोइको साथीहरूलाई यो कम्पनीको आइपिओ छुट्याएको थियो भने त्यसै गरी चाहिँ 5%ले हुन आउने करिब 2,81,250 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएर त्यसै गरी करिब 5%कै दरले 2,81,250 किता चाहिँ यसले कम्पनीको कर्मचारीहरूलाई छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति करिब 45 लाख किता आइपिओ निष्कासन गरेको थियो। 45 लाख किता आइपिओ निष्कासन गर्दाखेरि करिब 4,50,000जना नेपाली साथीहरूले यो कम्पनीको आइपिओ हात पार्नु भएको छ भने त्यसै गरी 56,250 किता चाहिँ यो कम्पनीको चाहिँ फरेन इम्प्लोइमा भएको साथीहरूले यो कम्पनीको आइपिओ हात पार्नु भएको छ। कुल सङ्ख्याको कुरा गर्ने भने करिब 5 लाख जति नेपाली जेनरल पब्लिकहरूले यो कम्पनीको चाहिँ आइपिओ हात पार्नु भएको छ। र अब यो कम्पनीको चाहिँ बारेमा सानो जानकारी दिनु पर्दाखेरि यो company Palpa cement industry limited रहेको छ भने यसको मुख्य कार्यालय भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 18मा सेन्ट्रल बिजनेसमा यसको अफिस रहेको छ। रजिस्टर अफिस भने कार्यालयको मुख्य स्थान भनेको चाहिँ यसको उद्योग चाहिँ सुनवल आदर्श 7 नवलपरासी जिल्लामा रहेको छ भने चुनढुङ्गा भनेको चाहिँ पाल्पा जिल्लाको माथागढी गाउँपालिका वडा नम्बर 7मा चाहिँ रहेको छ। कम्पनीले विशेष गरी चाहिँ नेपालमा सिमेन्ट जन्य वस्तुहरू उत्पादन गर्दै आइरहेको छ भने कम्पनीको क्लिङ्कर उत्पादन क्षमता चाहिँ करिब 7,69,970 मेट्रिक टन रहेको छ भने त्यसै गरी ओपिसी सिमेन्ट चाहिँ करिब 5,10,000 मेट्रिक टन र त्यसै गरी पिपिसी सिमेन्ट भनेको करिब 1,80,000 मेट्रिक टन र पिएससी सिमेन्ट चाहिँ करिब 1,91,100 मेट्रिक टन चाहिँ रहेको छ। कम्पनीको दैनिक क्षमता कुरा गर्ने भने क्लिङ्कर करिब 1800 मेट्रिक टन उत्पादन गर्ने क्षमता रहेको छ भने सिमेन्ट करिब 2000 मेट्रिक टन रहेको छ। कम्पनीको कुल क्षेत्रफल करिब 10 बिघा 13 कट्ठामा रहेको छ। 10 बिघा 13 कट्ठामा रहेको छ भने खानी जुन चुनढुङ्गा खानी हुन्छ, चुनढुङ्गा खानी करिब 172 रोपनीमा चाहिँ फैलिएको छ। अब कुरा गरौँ कम्पनीको चाहिँ मुख्य कुरामा। यस कम्पनीको मुख्य कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको हामी यसको इपिएसबाट कुरा गरौँ, यसको आर्थिक अवस्थाहरू कस्तो रहेको छ, त्यसपछि हामी यो कम्पनीको मूल्य बढेर कतिसम्म जान सक्ला सोको बारेमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ यसको प्रति सेयर नेटवर्थ करिब 135 रुपियाँ 74 पैसा रहेको छ। नेटको हिसाबले कम्पनीलाई एकदम राम्रो भन्न सक्दछौँ, किनकि 135 रुपियाँ भएको कम्पनी हामीले जम्मा 100 रुपियाँमा पाइरहेको छ। स्वाभाविक रूपले यो कम्पनी राम्रो भइ नै हाल्यो, किनकि 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीलाई स्वाभाविक रूपले हामीले राम्रो मान्न सक्छौँ। त्यो सँगसँगै 100 रुपियाँभन्दा माथि नेटवर्थ जम्मा हामीले 100 रुपियाँ हालेर खरिद गरेछौँ, हामी यसै नै फाइदामा छौँ। इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 3 रुपियाँ 25 पैसा रहेको छ, ठिकै रहेको छ, त्यस्तो धेरै राम्रो पनि होइन, त्यस्तो धेरै नराम्रो पनि होइन। अब यसको सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाल अहिले नयाँ जुन आइपिओ निष्कासन गर्ने जुन के हाम्रो आइपिओ निष्कासन गर्दाखेरि नेटवर्थ गणना गर्ने जुन प्रक्रिया रहेको छ, सो प्रक्रियामा चाहिँ अहिले नयाँ विधि आएको छ। सो विधि अनुसार चाहिँ कुनै पनि कम्पनीको चाहिँ 100 रुपियाँभन्दा माथि हुँदाखेरि चाहिँ त्यसको 100को 3 गुणासम्म मात्र हुन्छ नेट। यस कम्पनीको पनि करिब 135 रुपियाँ नेट भएको कारणले पहिला जस्तो 135को 3 गुणा हुने होइन कि मात्र 100को म्याक्सिमम चाहिँ 300 रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यसको मिनिमम 100 रुपियाँदेखि म्याक्सिमम 300 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज पाउनुहुनेछ भने इपिएस करिब 3 रुपियाँ 25 पैसा रहेको छ, जसलाई हामी ठिकठाकै मान्न सक्दछौँ। र साथीहरू, अब कुरा गर्नु यो कम्पनीको चाहिँ अब हाम्रो सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ विभिन्न कुराहरूले चाहिँ मूल्य निर्धारण गर्ने गर्दछन्। विशेष गरी नेपालमा चाहिँ कम्पनीहरूको मूल्य निर्धारण गर्दाखेरि विभिन्न कुराहरू चाहिँ अपनाउने गरिन्छ। त्यसमध्ये पहिलो कुरा रहेको छ सो कम्पनी चाहिँ कुन सेक्टरको कम्पनी रहेको छ र सो कम्पनीको क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन कस्तो रहेको छ, लो क्यापिटलाइजेसन हो कि हाई क्यापिटलाइजेसन हो कि होइन, त्यो कम्पनीको बजारमा भोलि पर्सि जाँदाखेरि सेयर कतिको मात्रामा चाहिँ फ्लटिङ छ, त्यसको बारेमा पनि विभिन्न कुराहरू चाहिँ हुने गर्छ। त्यसले पनि कम्पनीको चाहिँ सेयर चाहिँ निर्धारण गर्ने गर्छ। तेस्रो भनेको कम्पनीको वित्तीय अवस्था। वित्तीय अवस्थाको बारेमा अगाडि नै कुरा मैले गरिसकेको छु। अब हामी पहिलो र दोस्रो बारेमा कुरा गरौँ। यस कम्पनी सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर, जसको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको लक्ष्य भनेको कुनै पनि वस्तुको उत्पादन बिक्री वितरण गर्ने कम्पनीको लक्ष्य रहेछ, जसको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ स्वाभाविक रूपमा केही मात्रामा चाहिँ राम्रो हुने गर्दछ। नेपालमा विशेष गरी चाहिँ नेप्सेमा चाहिँ धेरै जस्तो कम्पनीहरू चाहिँ कि त ब्याङ्किङ सेक्टर रहेका छन् कि त हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ। ती कम्पनीहरूको मूल्य चाहिँ धेरै नै थोरै हुने गरेको चाहिँ हाम्रो अनुभवले पनि देखाइरहेको छ, हाम्रो डाटाले पनि त्यही नै देखाउने गर्छ। त्यसको तुलनामा चाहिँ हाइड्रो पावरको तुलनामा चाहिँ औसतभन्दा चाहिँ केही राम्रो हुन मूल्य चाहिँ पुग्न सक्छ है। म्यानुफ्याक्चरको हल्का माथि चाहिँ हुन्छ हाइड्रो पावरभन्दा, सबै हाइड्रो पावरको कुरा गरेर जेनरल हाइड्रो पावरको मूल्यभन्दा भने। त्यस कारणले गर्दाखेरि तपाईँले 600-700 रुपियाँ चाहिँ प्रति कितासम्म चाहिँ आशा गर्न सक्नुहुनेछ। त्योभन्दा माथि जान सक्ने सम्भावना चाहिँ बजारले निर्धारण गर्ने हो। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले बजारलाई छोड्दाखेरि नै एकदम उपयुक्त हुनेछ। अब यो कम्पनीको चाहिँ यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने यसलाई हामी मिड मार्केट क्यापिटलाइजेसन भन्ने कम्पनी भन्न सक्दछौँ। करिब 15 लाख किता आइपिओ निष्कासन गरेकोमा जेनरल पब्लिकको निम्ति तत्काल बजारमा आउने भने करिब 50 लाख किता सेयर रहेको छ। त्यस कारणले गर्दाखेरि सेयर सप्लाई चाहिँ ठिकठिकै आउने सम्भावना पनि रहेको छ। अब कुरा गरौँ यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा र यसले बोनस दिन सक्ने क्षमता कति रहेको छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इपिएस मैले अघि नै तपाईँलाई जानकारी गराइहालेँ। आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 3 रुपियाँ 25 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीले तत्काल मात्रामा चाहिँ तपाईँलाई बोनस दिन सक्ने सम्भावना एकदम न्यून रहेको छ। त्यस कारणले यदि तपाईँ बोनस लिन चाहनुहुन्छ भने तपाईँले केही समय चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्नुपर्ने चाहिँ अवस्था रहेको छ। बोनस चाहिँ खान चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ केही वर्ष चाहिँ कुर्नुपर्ने अवस्था रहेको छ। धेरै जसो साथीहरूको चाहिँ छोराछोरीको सेयरहरू हुने गर्छ, तपाईँहरूलाई खासै बेच्न रहर लाग्दैन बच्चाहरूलाई परेको सेयरहरू चाहिँ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो बोनस खान चाहनुहुन्छ, लङ टर्म रूपमा राख्न चाहनुहुन्छ भने कम्पनी ठिकै रहेको छ है, त्यस्तो नराम्रो चाहिँ छैन कम्पनी। तपाईँले लङ टर्म रूपमा पनि यो कम्पनीलाई चाहिँ राख्न सक्नुहुनेछ। अब बोनस चाहिँ तत्कालै यसले दिने भन्दा पनि तपाईँले बोनस खानको निम्ति मैले अघि नै जानकारी गराइहालेँ, 2-3 वर्ष चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था चाहिँ रहेको छ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ, 600-700 रुपियाँसम्म पुग्न सक्छ। र कुन यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई सजिलैसँग चाहिँ लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। कम्पनी ठिकै रहेको छ है, तपाईँलाई खासै यदि बेच्न रहर छैन भने। र तपाईँलाई यदि सर्ट टर्म रूपमा सेल गर्न मन छ भने चाहिँ मैले जहिले पनि भन्ने गरेको छु, कुनै पनि कम्पनीको चाहिँ मूल्य पिकमा पुगेको बेला बेच्नु होला। कम्पनीको मूल्य पिकमा के पुगेको थाहा पाउने भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। प्रत्येक जुन नेप्से 3 बजे बन्द हुन्छ त्यसपछि तपाईँले चाहिँ विभिन्न साइटहरूमा गएर त्यसको दिनमा चाहिँ कति कारोबार भयो भने त्यो हेर्न सक्नुहुनेछ। 200, 300, 1000 होइन 1500सम्म पनि डराउनु पर्ने स्थिति छैन। जुन दिनदेखि तपाईँले 5000, 10,000 होइन जब सेयर सप्लाईहरू आउन थाल्छ, बायरहरू घट्दै जान्छन्, सेलरहरू बढ्दै जान्छन्, विक्रेताहरू बढ्दै जान्छन्, त्यसपछि तपाईँले चाहिँ अब बेला यसलाई बेच्ने बेला आयो भने चाहिँ तपाईँले चाहिँ आफैले अनुमान गरेर चाहिँ तपाईँले बिक्री गर्न सक्नु, त्यो अवस्थामा चाहिँ तपाईँले उच्च मूल्य चाहिँ पाउन सक्नुहुनेछ। फेरि कम्पनी एकचोटि घटिसकेपछि नबढ्ने होइन, फेरि बढेका पनि धेरै कम्पनीहरूको छ। तर कुनै पनि कम्पनी चाहिँ फेरि एकचोटि घटेपछि फेरि लगातार 2-3 सर्किट लाग्न सक्ने सम्भावना पनि हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बेच्नु छ भने जहिले पनि मूल्य पिकमा पुगेको बेला बेच्दाखेरि नै एकदम फाइदा हुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड कम्पनीको चाहिँ हाम्रो कहिलेसम्म मार्केटमा आउन सक्ला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ तपाईँले मार्केटमा आउनको निम्ति अझै त्यो 7 देखि 10 दिनसम्म चाहिँ कुर्नुपर्ने अवस्था रहेको छ। हाल यो कम्पनी चाहिँ प्रक्रियामै रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यसलाई धितोपत्र बोर्डको कारोबारमा आउन र बिक्रीमा आउन चाहिँ अझै एक हप्ताभन्दा बढी लाग्न सक्ने सम्भावना रहेको छ। र यो कम्पनीले चाहिँ अब तुरन्त आफ्नो प्रक्रियाहरू चाहिँ पुरा गरेर सिडिएससीको जुन मेरो सेयरमा रहेको छ त्यसमा चाहिँ दर्ता प्रक्रिया चाहिँ अगाडि बढाउनेछ भने त्यसै गरी त्यसमा दर्ता भएपछि बल्ल चाहिँ हाम्रो नेप्सेमा चाहिँ कारोबार हुनेछ। त्यसको निम्ति तपाईँले चाहिँ केही समय चाहिँ अझ धैर्यता गर्नुपर्ने चाहिँ अवस्था चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई त्यो कम्पनीको सेयर परेको छ भने तपाईँले चाहिँ अझ 10-12 दिनसम्म चाहिँ वेट गरेको खण्डमा चाहिँ तपाईँको डिमेटमा आएर कारोबारमा जानेछ। साथीहरू, तपाईँलाई चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड कम्पनीको आइपिओ चाहिँ कति किता परेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्न सक्ला, तपाईँले यसलाई लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा सेल गर्ने के निर्णय गर्नुभएको छ त्यो पनि अवश्य मात्रा कमेन्ट गर्नुहोला। भिडियो हेरेर चाहिँ साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।